What's up guys, it's your boy Anuj here and साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई चाहिँ कक्षा 11 को मोजाइक बुकमा रहेको वेट स्याटरडेको बारेमा चाहिँ हल्का नेपालीमा सर्ट एन्ड स्वीट समरी भन्न गइरहेको छु। सो स्टार्ट गरौँ है त। वेट स्याटरडे भनेको चाहिँ एउटा स्टोरी हो जसलाई चाहिँ जोन कोलियरद्वारा चाहिँ लेखिएको छ। सो यसको राइटर चाहिँ जोन कोलियर हुन्। सो साथीहरू, अब चाहिँ हामी यसको समरी स्टार्ट गर्नुभन्दा पहिला चाहिँ यसमा भएको क्यारेक्टरहरूलाई बुझौँ। सो क्यारेक्टर बुझ्यो भने चाहिँ हामीलाई चाहिँ समरी बुझ्न चाहिँ धेरै सजिलो हुन्छ। सो क्यारेक्टरहरूलाई चाहिँ म तपाईँहरूको सामु इन्ट्रोड्युस गराउन चाहन्छु। क्यारेक्टरहरू रहेका छन्, फर्स्टमा रहेको छ मिस्टर प्रिन्सी, सेकेन्डमा रहेको छ मिलिसेन्ट, थर्डमा रहेको छ जर्ज, फोर्थमा रहेको छ क्याप्टेन स्मोलेट, फिफ्थमा रहेको छ विथर्स र सिक्स्थमा रहेको छ एलिया। सो हामीले चाहिँ यति छवटा क्यारेक्टर चाहिँ बुझ्नुपर्छ, जसरी भए पनि बुझ्नुपर्छ साथीहरू। यति हामीले चाहिँ यो छवटा क्यारेक्टर बुझ्यो भने समरी बुझ्न चाहिँ धेरै सजिलो हुन्छ। सो अब म तपाईँहरूलाई चाहिँ यो क्यारेक्टरको चाहिँ हल्का फुल्का डिफिनेसन दिन्छु। सो मिस्टर प्रिन्सी भनेको चाहिँ घरको सबैभन्दा ठुलो मान्छे हो, हेड हो, ऊ चाहिँ एउटा फादर पनि हो। र मिलिसेन्ट भनेको चाहिँ मिस्टर प्रिन्सीको छोरी हो, अनि जर्ज भनेको चाहिँ मिस्टर प्रिन्सीको छोरा हो, र क्याप्टेन स्मोलेट भनेको चाहिँ मिस्टर प्रिन्सीको नेबर हो, छिमेकी हो। र विथर्स भनेको चाहिँ मिलिसेन्टको बोयफ्रेन्ड हो, र इलिया भनेको चाहिँ विथर्सले बिहा गर्न लागिरहेको एउटा केटी हो जसलाई चाहिँ विथर्सले बिहा गर्न लागेको छ। सो यो क्यारेक्टरहरूको डिफिनेसन तपाईँहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ, यिनीहरू चाहिँ को को हो। सो साथीहरू, अब चाहिँ हामी चाहिँ वेट स्याटरडेको चाहिँ मेन समरी स्टार्ट गरौँ। समरी चाहिँ कसरी स्टार्ट हुन्छ भन्दाखेरि पानी परिरहेको हुन्छ, झरीको मौसम हुन्छ, सबै फ्यामिली मेम्बरहरू चाहिँ आफ्नो ड्रइङ रुममा चाहिँ बसिरहेका हुन्छन्। ड्रइङ रुममा चाहिँ को को हुन्छन् भन्दाखेरि मिस्टर प्रिन्सी हुन्छ, मिलिसेन्ट हुन्छ, जर्ज हुन्छ अनि मिस्टर प्रिन्सीको बुढी हुन्छ। उनीहरू चाहिँ एउटा कुरामा चाहिँ डिस्कस गरिरहेका छन्। के को बारेमा डिस्कस गरिरहेका छन् भन्दाखेरि मिलिसेन्टले गरेको नराम्रो कामको बारेमा चाहिँ डिस्कस गरिरहेका छन्। सो अब मिलिसेन्टले के चाहिँ नराम्रो काम गरिन् भन्दाखेरि चाहिँ उसले चाहिँ आफ्नो बोयफ्रेन्ड विथरलाई मारेकी छ। मिलिसेन्टले आफ्नो बोयफ्रेन्ड विथरलाई चाहिँ मारेकी छ। कसरी मार्छ भन्दाखेरि चाहिँ मिलिसेन्टले विथरलाई चाहिँ आफू बसेको क्वार्टरमा बोलाउँछ, अनि बोलाएपछि विथर्स चाहिँ आउँछ र आएपछि विथर्सले चाहिँ मिलिसेन्टलाई के भन्छ भन्दाखेरि अब हामी चाहिँ धेरै टाइमसम्म चाहिँ रिलेसनसिपमा बस्न सक्दैनौँ, किनभने मैले अलरेडी अर्को केटीलाई मन पराएको छु र त्यसको नाम चाहिँ इलिया हो र म चाहिँ त्योसँग बिहा गर्न गइरहेको छु भनेर चाहिँ विथर्सले भन्छ। र त्यो भनेपछि मिलिसेन्ट धेरै रिसाउँछ, किनभने मिलिसेन्टले चाहिँ विथर्सलाई धेरै मन पराएकी हुन्छ र अहिले आएर चाहिँ उसले चाहिँ अर्कै केटीसँग बिहा गर्छु भनेर चाहिँ भनेको छ र ऊ धेरै रिसाएकी हुन्छ र रिसाएको झोकमा उसले चाहिँ आफ्नो हातमा भएको मेटल स्टिकले चाहिँ विथर्सको टाउकोमा हानिदिन्छ। हानेपछि विथर्स चाहिँ त्यहीँ ढल्छ अनि ढलेपछि त्यो त्यहीँ मर्छ र मरेपछि मिलिसेन्ट आफ्नो बाउ अनि आफ्नो फ्यामिली मेम्बरलाई चाहिँ यसो यसो गरे, विथर्सले चाहिँ अर्को केटीलाई मन पराउँदो रहेछ, बिहा गर्न पनि लगाएको रहेछ, सो त्यसले चाहिँ मलाई भनेको थियो अनि म चाहिँ रिसाएर त्यसलाई चाहिँ आफ्नो हातमा भएको मेटल स्टिकले चाहिँ त्यसको टाउकोमा हानिदिएँ अनि त्यो मऱ्यो भनेर चाहिँ सबै कुरा चाहिँ आफ्नो फ्यामिली मेम्बरलाई नढाँटिकन भन्छ। र भनेपछि मिस्टर प्रिन्सी र उसको फ्यामिली मेम्बर चाहिँ धेरै तनावमा हुन्छन्, किनभने छोरीले चाहिँ बोयफ्रेन्डलाई मारेकी छ। र मिस्टर प्रिन्सी चाहिँ धेरै तनावमा छन्, किनभने उनी भनेको एउटा रेस्पेक्टफुल पर्सन हुन् र उनको समाजमा धेरै रेस्पेक्ट पनि छ, सबैले उसलाई चाहिँ मान्छन् र यति ती मान्छेहरूले चाहिँ यो कुरा थाहा पायो भने उसको इज्जत सबै माटोमा मिल्छ, सबैले चाहिँ उसलाई चाहिँ मर्डररको बाउ, एउटा हत्याराको बाउ भनेर चाहिँ उनको नाममा चाहिँ एउटा ट्याग जोडिने छ भनेर चाहिँ त्यो कुराको बारेमा सोचिरहेको छ। र मिस्टर प्रिन्सी र मिस्टर प्रिन्सीको छोरा जर्ज चाहिँ मिलिसेन्टलाई यो क्राइमबाट कसरी बाहिर निकाल्ने र यो क्राइममा चाहिँ कसले फसाउने होला भन्ने बारेमा चाहिँ सोचिरहेका छन्। र सोचिरहेको बेलामा क्याप्टेन स्मोलेट चाहिँ मिस्टर प्रिन्सीको घरमा आउँछ। सो क्याप्टेन स्मोलेट चाहिँ मिस्टर प्रिन्सीको छिमेकी हो। सो क्याप्टेन स्मोलेट चाहिँ मिस्टर प्रिन्सीको घरभित्र जान्छ र सबैजना चुपचाप हुन्छन् होइन, केही बोल्दैनन्, सबै साइलेन्ट हुन्छ इन्भाइरोमेन्ट। अनि मिस्टर प्रिन्सीले चाहिँ स्मोलेटलाई सबै कुरो भनिदिन्छ, मिलिसेन्टले चाहिँ आफ्नो बोयफ्रेन्ड विथर्सलाई चाहिँ मारिछ भनेर भन्छ। र भनेपछि क्याप्टेन स्मोलेटले चाहिँ फर्स्टमा चाहिँ त्यो कुरो विश्वास गर्दैन, हाँस्छ, त्यसै झुट बोल्छस् भनेर चाहिँ जोक बनाइदिन्छ। र विश्वास नगरेपछि मिस्टर प्रिन्सीले चाहिँ लास देखाइदिन्छ, विथर्सको लास देखाइदिन्छ। अनि लास देखाएपछि क्याप्टेन स्मोलेट चाहिँ साइलेन्ट हुन्छ, उसले विश्वास गर्छ। अनि मिस्टर प्रिन्सीले चाहिँ स्मोलेटलाई चाहिँ यो कुराको बारेमा चाहिँ कसैलाई नभन्, यदि तैँले चाहिँ यो बारेमा कसैलाई भनिस् भने म तँलाई मारिदिन्छु भनेर भन्छ, धम्की दिन्छ। र त्यो धम्की दिएपछि स्मोलेट डराउँछ अनि भन्दिनँ भन्छ। त्यही पनि मिस्टर प्रिन्सीलाई चाहिँ कतै डाउट लाग्छ कि यसले पक्कै पनि अरूलाई गएर भनिदिन्छ भन्ने डाउट लाग्छ। अनि मिस्टर प्रिन्सी र मिस्टर प्रिन्सीको छोरा जर्जले चाहिँ एउटा प्लान बनाउँछन्। तिनीहरूले के प्लान बनाउँछन् भन्दाखेरि क्याप्टेन स्मोलेटलाई चाहिँ यो क्राइममा फसाइदिउँ, इन्भल्भ गराइदिउँ, यसले चाहिँ क्याप्टेन स्मोलेटले चाहिँ विथर्सलाई मारेको हो भन्ने पारौँ भनेर चाहिँ उनीहरूले प्लान बनाउँछन्। अनि उनीहरूले प्लानको अनुसार के गर्छन् भन्दाखेरि मिस्टर प्रिन्सीले चाहिँ क्याप्टेन स्मोलेटलाई चाहिँ बन्दुक ताक्छन्।
अनि बन्दुक ताकेपछि उतापट्टि चाहिँ जर्ज आउँछ अनि हातमा भएको मेटल स्टिकले चाहिँ स्मोलेटको अनुहारमा चाहिँ हानिदिन्छ। हानिदिएपछि क्याप्टेन स्मोलेटको अनुहार चाहिँ रातो हुन्छ र उनीहरूले चाहिँ मेटल स्टिकले क्याप्टेन स्मोलेटको अनुहारमा हान्नुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि उनीहरूले चाहिँ मान्छेलाई के पार्न खोज्छन् भन्दाखेरि पक्कै विथर्स चाहिँ मर्नुभन्दा अगाडि क्याप्टेन स्मोलेट र विथर्सको बिचमा चाहिँ केही झगडा भएको हुनुपर्छ। सो त्यही भएर चाहिँ क्याप्टेन स्मोलेटको अनुहार चाहिँ रातो छ भन्ने चाहिँ उनीहरूले चाहिँ मान्छेको मनमा चाहिँ त्यो पैदा गर्न खोज्छ। र उनीहरूले चाहिँ क्याप्टेन स्मोलेटलाई चाहिँ अरू के गर्न पठाउँछन् भन्दाखेरि मेटल स्टिकमा चाहिँ छुन पठाउँछन्। उनीहरूले चाहिँ मेटल स्टिकमा छुन पठाउँछन् किनभने उनीहरूलाई चाहिँ क्याप्टेन स्मोलेटको फिङ्गरप्रिन्ट चाहिएको छ। यदि पुलिस आइहाल्यो भने र त्यो मेटल स्टिकमा हेऱ्यो भने क्याप्टेन स्मोलेटको फिङ्गरप्रिन्ट देखेर क्याप्टेन स्मोलेटलाई चाहिँ समातेर लैजान्छ भनेर चाहिँ उनीहरूले चाहिँ क्याप्टेन स्मोलेटलाई चाहिँ त्यो मेटल स्टिकमा चाहिँ छुन पठाएका छन्। र अरू चाहिँ के गर्न पठाएको छ भन्दाखेरि विथर्सको लासलाई चाहिँ प्लास्टिकले बेरेर एउटा खोलामा फाल्यो भनेर चाहिँ क्याप्टेन स्मोलेटले भनेको छ। र क्याप्टेन स्मोलेटले नि त्यस्तै गर्छ, विथर्सको लासलाई प्लास्टिकले बेर्छ अनि एउटा खोलामा फालिदिन्छ र फालेपछि आउँछ। र यति गरिसकेपछि मिस्टर पिन्सी र जजले चाहिँ क्याप्टेन स्मोलेटलाई चाहिँ यो मर्डरको क्राइममा चाहिँ फसाएका छन्। र चाहिँ यो सबै गर्नुको कारण चाहिँ के हो भन्दाखेरि, रिजन चाहिँ के हो भन्दाखेरि उनीहरूले चाहिँ क्याप्टेन स्मोलेटले चाहिँ अरूलाई गएर चाहिँ यो क्राइमको बारेमा चाहिँ नभनोस् भनेर चाहिँ यो सबै कुरा चाहिँ गर्न पठाएका छन्। सो क्याप्टेन स्मोलेट चाहिँ धेरै डराएको हुन्छ र ऊ चाहिँ डराएर आफ्नो घर जान्छ र घर गएपछि चाहिँ मिस्टर पिन्सीले पुलिस बोलाउँछ। यसरी नै यसको स्टोरी चाहिँ यहीँ इन्ड भएको छ। So yeah guys, that's my time. Hope तपाईँहरूले चाहिँ यसको समरी बुझ्नुभयो होला, बुझ्नुभयो भन्ने मलाई आशा छ। यदि तपाईँहरूलाई चाहिँ यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र यदि तपाईँहरू चाहिँ मेरो च्यानल टेक्निकल जिसीमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र सँगै आएको नोटिफिकेसन बेललाई पनि क्लिक गर्नु होला यस्तै समरी, नलेजेबल र अरू टेक्निकल भिडियोहरू हेर्नको लागि। So yeah guys, that's my time. Thanks for watching.